शीतल भइरहेछ। ल पा खोज्न सुरु अब। त्यो त प्लास्टिकमा लाउनु।
भेगु त नानीले भेगु त भन्छ।
ल 3-4 वटा जति भइसक्यो। कसम खतरा हाल्यो है।
अन्त पाए खिच्ने।
ल हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ आज पनि नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु। आशा छ तपाईहरु एकदमै सन्चै हुनुहुन्छ हैन, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरै कमाउनुहुन्छ, रमाउनुहुन्छ अनि जमाउनुहुन्छ अनि सधैँ खुसी सधैँ शान्त रहनुहुन्छ हैन। अनि हामी पनि तपाईहरुको माया आशीर्वादले एकदमै आरामै छौँ, सन्चै छौँ आजसम्म। त्यही भएर तपाईहरुसँग चाहिँ हाँसेर खुसी भएर बोल्न पाइरहेछौँ हैन। आज चाहिँ मैले बिहान बिहानै ब्लग स्टार्ट गर्दैछु। आजको मौसम चाहिँ भन्नुपर्दाखेरि ल हेर्नुहोस् यस्तो छ, ढुम्म ढुम्म लागेछ। हिजो चाहिँ पानी परेको थियो अनि अब पानी नपरेको नि धेरै भयो हाम्रो ठाउँतिर चाहिँ 6-7 महिनै भएछ दसैँमा पानी परेको थियो, त्यहाँदेखि चाहिँ परेको छैन भन्दै थियो होइन। अनि कति ठाउँतिर त अब खेतीपातीहरू पनि लाउनु भएको थिएन होला, मकैहरू छर्नु भएको थिएन होला, आलुहरू रोप्नु भएको थिएन होला। हिजोको पानीले गर्दा चाहिँ हाम्रो गाउँतिर मकैहरू दनादन छर्दैछ, अलिक बेसी अलिक तलतिर चाहिँ भनौँ होइन। हाम्रो यता मासतिर चाहिँ अलिक लेक पर्छ, हाम्रोतिर चाहिँ अस्ति नै छरिसकेको छ, हाम्रोतिर चाहिँ पलाउँदैछ। अनि आज चाहिँ के गर्छु म भने आज चाहिँ हाम्रो खोलातिर जाने सल्लाह छ। खोलातिर चाहिँ हामी फेरि त्यो टोट हन्टिङको लागि होइन, पाको शिकारको लागि हामी फेरि आज चाहिँ जाँदैछौँ। धरानबाट भाइहरू आउनु भएको छ, उहाँहरू चाहिँ अब पहिला यहीँ बस्नु भएको, त्यही भएर एकदमै पा मन पराउनुहुन्छ। अनि त्यो पा चाहिँ औषधिको लागि पनि लगेर जाने भन्नुभएको छ र हामी चाहिँ यहाँ भरे कतिजना हुन्छौँ होइन, 5-6 जना भेला भएर जान्छौँ होला। हामीलाई एकदमै सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Hello Sharmila, morning.
Good morning साथीहरू, नमस्कार।
उहाँ चाहिँ अब यहाँ नै मेरो लागि खाना खाजाहरू बनाउँदैछ। उहाँ शर्मिला चाहिँ तपाईँहरूले अब चिन्नुहुन्न भने मेरो चाहिँ श्रीमती हो होइन। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, मेरो आफ्नै श्रीमती यसरी माया गर्छ मलाई चाहिँ, त्यही भएर बिहान बिहान खाजा। ल हामी चाहिँ अब टोइट हन्टिङको लागि जाँदैछौँ, पाको शिकारको लागि। यो दुईजना भाइहरू आइसकेको छ, हाम्रो डेन्डी भाइ र मणिराज भाइ, अनि अरू भूपाल भाइ मिलन भाइहरू माथि पर्खिँदैछ अरे। हामी अब जाँदैछौँ है त खोलातिर मजाले। आज हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ नि मजाले साथ दिनु होला। हामी आज पा अब कति ल्याउँछौँ होइन, अब कस्तो कस्तो ठाउँमा पुग्छौँ सबै म तपाईँहरूलाई देखाउने छु। ल गएको है, हामी जाँदैछौँ अब मजाले।
हस् हस् हस्, बाई बाई, राम्रो।
यता मेरो छोरी छोरी मर्निङ झाडु लाउँदैछ। ल गएको ल, अब पा पक्रिनु पऱ्यो, म छोरीलाई पा दिन्छु है।
उसले पाएको
हाँस न, खाँदैन।
स्याबास।
ल दर्शक साथीहरू होइन, म चाहिँ अब लाग्दैछु है। पा चाहिँ आज कति पक्रिन्छौँ हामी होइन, अब अहिले नै भन्न सकिन्न भरे। अब कोही बेला रित्तो पनि भइन्छ होइन, खोला जस्तोको कुरो अब कोही बेला अब टन्नै पनि पक्रिन सक्छ, कोही बेला थोरै पनि हुनसक्छ होइन। तर जस्तो सुकै भए पनि जति पक्रे पनि हामीलाई चाहिँ एकदमै हेरेर साथ दिनु होला, हामीलाई नछोड्नु होला है त। आज हामी कहाँ कहाँ पुग्छौँ, कस्तो कस्तो ठाउँमा पुग्छौँ, कस्ता कस्ता भिर, कस्ता कस्ता अप्ठ्यारा, कस्ता कस्ता पाखा पखेरा वन जङ्गलतिर पुग्छौँ होइन, सबै म तपाईँलाई देखाउँछु। ल बिचमा एकछिन काटेर यहाँ जम्मा भएर जानुपर्छ। ल हामी चाहिँ यहाँ अब हाम्रै गाउँको सबभन्दा सिरान घरमा आएर छौँ। यहाँ चाहिँ यो बाखोरा टेमा भन्छ। यहाँदेखि उँभो चाहिँ घर सर छैन। यहाँदेखि हामी लगभग अब आज हामी कुन खोला जान्छौँ? साँगुरी होइन त? साँगुरी भनेपछि यहाँदेखि हामी अब लगभग 2 घन्टा जस्तो हिँड्नुपर्छ उकालो होइन, जङ्गलको बाटो हुँदै। अनि तल हाम्रो आधी टिम आएको छैन, हाम्रो मिलन भाइ र रोहन भाइ। हामी चाहिँ यहाँ पर्खिँदैछौँ। एकछिनमा अब पर्खेपछि हामी सँगै फेरि ल यहाँ हाम्रो
माथि पुगेपछि बोकिहाल्छु नि म।
मिलन अनि हाम्रो रोमन पनि आइसकेको छ। हाम्रो टिम कतिजना भयो हामी आज?
यति नै हो। खोइ डेन्डी
7जना। ल 7जनाको टिम हामी आज पा मार्नको लागि खोलातर्फ है त। ल जाउँ न छिटो केटाकेटी, ल भाउ भरे त्यो पा बोक्नेको त सबै भिजी जान्छ कि चिसोले डढ। ल भाउ भरे।
निकाल्ने हो।
ल हाम्रो यहाँ मिलन भाइ।
हेलो हेलो हेलो, अनिल दाईको ब्लगमा welcome. हरिरङ चरा झरेछ हल्ला गर्दैछ तर
ल हान्ने भने हान्नु जाउँ।
होइन।
खोइ त केटाहरू। ओइ कस्तो छ पानी, चिसो छ भाइ? ल हामी चाहिँ अहिले हेकुले भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो तल्लो बिर्खा भाइले चाहिँ के अरे उसको आमाको एउटा स्मृतिको लागि, एउटा सम्झनाको लागि पार्टी यहाँ निर्माण भएको छ। अनि खानेपानीहरूको पनि व्यवस्था छ। यहाँ चाहिँ खानेपानी पाउँदैन, अलिक टाढा पर्छ। ल एकछिन रेस्ट गरौँ न अब होइन, चट्टसँगले, अनि जाउँ ल मजाले।
रेस्ट गरौँ।
यता ल्याउन त्यो माथि निस्क है, माथि बाटोमा तेर्सोमा हामी झोला ल्याउँछौँ। आयो ए केटो खोइ भनिरहेको छ, गइसक्यो?
कता कफल पाक्यो।
बिस्तारै बिस्तारै नै केटाहरू, यहाँ सक्दै छैन। चिसो चिसो छ, कुहिरो लागिरहेछ होइन। अनि हामी चाहिँ जाँदैछौँ यता रोमन राई हाम्रो ड्यान्डी, अनि
Hello guys, hello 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 guys.
यता चाहिँ हाम्रो मणिराज आजको चाहिँ निकै हिरो भन्नुपर्छ हाम्रो ग्रुपको। किन हिरो भन्यो भने आज ऊ चाहिँ खतरा गल बोकेर पा हल्लाउँछ कि झन्। ल है केटाहरू यहाँ आउँदैछ।
होइन उमाको सँग त हामीले
आमामा हुस्सु लाग्यो है साउन भदौ जत्तिकै, जस शीतल भइरहेछ।
उयो टुप्पीमा बाहिर यहाँ
खोइ देऊ न देऊ न देऊ न देऊ न, के हो? खोइ छैन,
छ नि
गइसकेछ। ऊ माथि टुप्पीमा भयो। अँ
यहाँ पाएछ त हाम्रो गोठामा।
ल यसरी हाम्रो चाहिँ यो त होला गाउँदेखि बारीमा मलसल गरेर मकै आलु छरेपछि चाहिँ यसरी लेखमा लिएर वस्तु गाई भैँसीहरू चाहिँ राख्ने सिस्टम छ। अहिले चाहिँ हामी यो डडेली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँदेखि चाहिँ अब हामी लगभग 10-15 मिनट तेर्सै तेर्सै हिँडेपछि खोला पुग्छौँ। त्यसपछि हामी बबाल तरिकाले समातेर तपाईँहरूलाई देखाउँछौँ है त। साह्रो रमाइलो लाग्छ यो मुस्टे चरा चाहिँ, पिलिक पिलिक पिलिक।
है
हो आमाम
हामी त पोथेर के त अन्डा पाएको बेला
थाकियो।
थाक्यो है। ल ल आज पाले भरे थकै मेट्नुपर्छ। ल हामी चाहिँ लगभग 2 घन्टा 2.5 घन्टाको हिँडाइपछि खोला अब चाहिँ आइपुग्न पुग्न लाग्यो। अब चाहिँ अलिकति केही फरक पर्छ खोला, लगभग 2-3 मिनटमा चाहिँ हामी खोला पुग्छौँ अब। ल दर्शकवृन्द, हामी चाहिँ अब खोला आइपुगेका छौँ। यो खोलामा चाहिँ आज हामी पा मार्दैछौँ। यहाँ मिलन भएर भूपाल तलबाट केटाहरू चाहिँ आउँदैछ। देऊ न देऊ, यस्तोमा त हुन्छ त कोही बेला त जेठा। आमामा जेठाले यार। ल यता उँभो जाने हामी चाहिँ कतै कतै माथि हाँस पोखरी भन्छ, आज हामी हाँस पोखरीसम्म पुग्छौँ। त्यो खोइ केटाहरू तलै हो? ए तल आउँदो रहेछ। ल पा खोज्न सुरु अब हामी चाहिँ यहाँ टक्क हाम्रो टिमहरू यता आइसकेको छ। यता हाम्रो भूपाल भाइ, हाम्रो डेन्डी भाइ, रोमन भाइ। पा छ जस्तो चाहिँ हलाउन मजाले।
अलिक सुइसुई हल्ला नि केटा बल गरेर। ल हामी चाहिँ खोलामा पुरा आधी घन्टा जस्तो खोजिसक्यौँ, अहिलेसम्म हामीले एउटा पनि पा पक्रिएको छैन।
फुल्नु लागेको छ हौ।
ए हो रहेछ यार, भुकुलिले यार। आमामा ल साथी हो हामीले फेरि पक्रियो है यहाँ।
अँ
ओ मिलन भाइ झोला ल्याउन, झोला
यति सेतो हुँदैछ क्या।
त्यो त प्लास्टिकमा लाउन
उदो छिर्को जान्छ नि,
हो त, खोलौँ न, खोलौँ खोलौँ।
छोरी पठाउँछ है कान्छा फेरि।
यो मुनिकोमा भेटाएको?
योमा योमा ल यो लगाऊ कान्छा,
त बाँधिन नै
ए बाँध्नुपर्छ नि।
निस्किजान्छ फेरि।
त्यो बाँधिदिउँ न खै।
ल है 3-4 वटा जति हुन्छ बाँध्नु न बाँध्नु।
यो चाहिँ गत्तालो आएछ हौ।
कसो यार? ओ अहिलेको चाहिँ यो के अरे अन्डा पार्नु आँटेको हो कि के हो नि?
हो भेगु त नानीले भेगु त जातकै हो है।
ल 3-4 वटा जति भयो। अर्को काट्नु न भाइ, छोकेन अरे। आमामा केटाहरूको जाँगर त है, ढुङ्गा त पाक्ला फुक्लुक सकिसक्यो खोलाई।
सदिम त होला
त्यो हल्ला गर, हेरो हेरो चलाक है चलाक, तल आउँछ है। Then they छैन क्या हौ। सकेछ यार।
के छैन
ए यता उभो आउन, यता आउन, यता उभो। ल हामी चाहिँ पा धमाधम खोज्दैछौँ। यस्तो ठाउँमा आएर हेर्नुहोस्, यताको दृश्यहरू यस्तो छ। यता चाहिँ ठुलो ढुङ्गाहरू छ, यता पुरै जङ्गल छ, अनि यता उँभो खोला। हामी अझै अब 3-4 घन्टा जस्तो मासतिर खोज्दै जानेछौँ। आउन यता बासतिरै दामी दामी ढुङ्गा छौ, हलाउन यहाँ छ हलाउ कसो यार। आमा हलिँदै छैन काचा कुचु
के छिटो पहुँचिरहेको त
के रे भाइ?
पहिलोपल्ट
केटाहरूले खतरा दिँदैछ कसो यार।
मरेको बेला मात्रै हल्लिने हेर्नु।
ल्याउन त्योबाट। आमा
के गर्थ्यो कि अलिकति सिङ्काले के
त्यो सिङ्का हाम्रो कहाँ छ, बोकौँ न। ए
यहाँ त
दुईवटा जति निस्क्यो भने पनि हुन्छ। यत्रो ढुङ्गा हलाउँदा त अनि
ताल हो।
निस्केन।
अलिक यो पत्थरहरू खोल्नुपर्छ त पानी।
केटाहरूले खतरा ढुङ्गा ठुलो। आमा आउनु पर्ने त यतिकोमा त। देऊ न देऊ, हल्लै पुगेन यार। केटाहरू कसो यार।
सानो छ सानो।
कता गयो, कता गयो? आमामा कता केटा लठाएको कसो यार। हेर न बल त नाश भएन नि यार।
पाए जस्तो
ल ल ल झोलामा हालिदिउ, झोलामा।
यहाँनिर देखेको म चाहिँ फेरि
त्यही हो त अघि आएको।
सानो थियो यही होला।
पल्लो पनि जस्तो मात्रै देखेको थियो पल्लो
ए
भाउहरू कुन छ? अर्को अर्को होला।
भाले सानो।
सानो देखेको।
ढुङ्गा यो पा हुने खालको रहेछ हौ।
लो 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 लो
आमा कसो केटाहरूको पावर यार।
हरियो
घोचौँ त घोचौँ।
परदेखि
लामो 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 रहेछ ढुङ्गा। पल्लोपट्टितिर त्यो सानो ढुङ्गातिर निस्केको हुन्छ कोही बेला, हेरौँ न। हो त्यो सानो ढुङ्गातिर के। ल ल जाउँ मासतिर। त्यो छ अब यो ठुलो ढुङ्गामा एउटा पक्रिहाल्यो, सन्तोक भइहाल्यो।
ल है साथीहरू, हामी चाहिँ अब यस्तो ठाउँमा पुगेछौँ। 6-7 जति हामीले चाहिँ पक्रिसकेको छौँ अब पा होइन। हेरौँ हेरौँ
हेर भाइ हेर।
जेठा कता छिटिको यार। हेरौँ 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 तिन दियो। ल है केटाहरू पनि पुरै हल्लाउँदैछ। पोथी भए पनि हुन्छ केटा। खोज्ने भने छ यहाँ सिंगा मसँग। ल है मौसमले चाहिँ आज हामीलाई साथ नदेला जस्तो छ, पानी पर्ला पर्ला जस्तो भइगयो है। यस्तो छ पुरै जङ्गलको बिचमा खोलामा चुस गर्दैछ साथीहरूले।
दुलो थियो नि यो त, दुलो थियो
छ छैन?
छैन। दुलो नभएको ढुङ्गा त नहल्लाउँदा हुन्छ कि।
झ्याम्की झ्याम हल्लाउन केटा, झ्याम्की झ्याम हुन्छ छैन?
त्यो मूलको चाहिँ
बगाइ ल्याउँदा पनि
बगाइले हुन्छ क्या, पानीले ठेकेर त्यो हल्लाएपछि पानीको
अँ सुई नि मकैले हुँदो रहेछ हौ। केटोले कसो यार यार ल मात्लो हल्लाउन मात्लो के हो यार, छैन रहेछ यार।
गल उठाउनु न।
त्यो हल्लाको छैन। ए मासला छैन के हो? पाहा पाहा अब ए बलियो बेडो कसैले केटोले खतरै थियो कसै यार। सुई सुई छैन
छैन छैन छैन, यति गरेपछि त घोचेर हल्लाएपछि त
केटोले खतरा थियो कसो छ छैन रहेछ।
यो चाड पऱ्यो नि त।
पाएन।
आएन।
चिसो खाएको त केटाहरूको जोस चलेछ जोस।
पा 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 पक्र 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 पक्र। मर मर मर। ए ए अनि समाएर आम्मा झन् मारिदिए। ट्याप्पै चाहिँ समाउँदो रहेछ नि हातमा त, हातमा त ट्याप्पै बना। फेरि देखाउँ त
ल यो चाहिँ भाले है, भालेको चाहिँ यस्तो खतरा हुन्छ रेस्लिङ खेलाएको जस्तै।
पा त है समाउनु लाउँ त एक त औँला।
डर लाग्छ यार। यसले चाहिँ फेरि खुट्टा पार्नु है।
एउटा बनाउनु खोज्छ
यहाँ त खतम भन्छ यहाँ। पानीले डिस्टर्ब गर्छ कि हो नि?
पानीले डिस्टर्ब गर्ला जस्तो छ।
कता त्यता झोला
झोला यहाँ छ ल हालिदिउँ हालिदिउँ दाइ। एक भारी भयो नि 2 केजी भइसक्यो।
2 केजी जति भइसकेको छ
ए नकसौँ न दाइ, खोल्नु सजिलो भएर अप्ठ्यारो।
हो र। ए
सर्टै अर्को बार खै खै म बाँधिदिन्छु ल।
ल ल ल पा थप्यो थप्यो।
पानीले भइदियो भने त
पानीले डिस्टर्ब गर्नु थालिहाल्यो।
ठुलो पानी परेको छैन।
छैन होला। ल पानीले हामीले चाहिँ अब डिस्टर्ब गर्ला जस्तो, पानी पर्ला पर्ला जस्तो छ मौसम आजको होइन। अँधेरो अँधेरो पिरो पिरो लागेको छ, गाडागुडुङ पनि गर्दैछ, यस्तै छ है। लास्टै बलियो गेडो कसम। ल जाउँ जाउँ मासतिर खोज्दै खोज्दै जाउँ न। एउटा हाँस पोखरी जान्छ क्या
ए भनेपछि निकै मरेको खोला पो आइन्छ पनि।
यो त, अझै निकै माथि पो छौँ त हामी त। ए तल पो छौँ त, निकै माथि नै जानुपर्छ होइन। ल हामी चाहिँ पानीले यहाँ डिस्टर्ब गरेर गोठतिर एकछिन ओत लाग्नको लागि जाँदैछौँ होइन। अहिले फेरि पानी रह्यो भने चाहिँ हामी यहाँ कन्टिन्यू फेरि पामा हाल्नु आउनेछौँ, नत्र चाहिँ अब घरतिर लाग्छौँ होला सायद है। 2 पनि बजेको छैन नि, टाइम त टन्नै छ नि हो यार। 1 चाहिँ बज्नु आँटो, त्यहाँ गोठमा जाउँ न एकछिन, त्यहाँ बसौँ, पानी रह्यो भने फेरि आउँला। ल नयाँ खर्काको गोठमा यहाँ हाम्रो चाहिँ ठुलो दाइको गोठ हो, यहाँ हामी चाहिँ एकछिन ओत लाग्छौँ। यहाँ अब पानी पर्दैछ कि अब आज भोलिको दिन चैत वैशाखको दिनमा कोही बेला अब हावा हुन्डरी असिना पानी पनि परिहाल्छ, त्यही भएर हामी चाहिँ बेलैमा यहाँ अलिक सुरक्षित ठाउँतिर आइसक्यो। हाम्रो साथीहरू अगाडि गइसकेको छ भूपाल।
नसक्ने चाहिँ पछाडि
यहाँ हाम्रो भूपाल भाइ चाहिँ बिचरा धरानतिर बस्छ कि, अनि अलिक हान्ने ए हिँड्ने बानी छैन, त्यही भएर किन गाह्रो भइरहेछ। ए गोठ सोट भत्किसकेको छ त केटा, गोठ सोट भत्किसकेको छ त। दाउरा म ल्याइहाल्छु नि, के टेन्सन गर्छौ केटा। ए भक्कु। ल हामी यहाँ एकछिन केही छिन भन्दा पनि हामी पानी नरहिन्जेल यहाँ हामी एकछिन बस्छौँ है त।
फुटलेर हकमा बस्नु बिग्रिएको छ लाइटर।
चुरोट खाने मान्छे नि हुँदैन। ए हामी चाहिँ ल यहाँ आगो पुगेर पुरै है
त्यो दिउँसो चल्छ के हो ओ डेन्डी पेरेमे त्यो थोतो झोलले त त्यो थोतो झोला हो त।
बिहानको अरे।
यो सन्जिलोको चाहिँ राम्रो क्लियर टिप्ने हो, सानै बस्ने हो नि त्यो त, ठुलो थर्किने हो।
ल खाजा लिँदैछौँ हामी चाहिँ, मकै भटमस पुरा।
अघि देख्न उनीहरू
यो त रात परेको जत्तिकै भएछ त हन, आकाशमा बादल भएर।
अँधेरो नआउँदा त
त्यो भने किन त भिज्दैन हो भित्र मोबाइल।
अस्सी पनि नधर्ला जस्तो छ हौ।
झोला त एकमा फेरि खुलेछ नि अस्ति अन्त।
हजुर
पछि हिँड्ने चाहिँ जाँदैन पक्रिजान्छ फेरि।
ढुङ्गाहरू पल्टाउँदै हिँड्नुपर्छ क्या।
माथि होमस्टे मुनिसम्म पुग्नु यो खोला।
ल जाउँ। ल हामी चाहिँ यहाँ खाजा साजा खाएर फेरि पानी पनि अलिक रहे जस्तो भएको छ, अनि अब लाग्दैछौँ है साथीहरू।
त्यो फेरि बिताउँछ नि।
पा मान्दैन भने त पाएको बनाएको छैन हौ, सिकार मात्रै हो।
ल ल ल जाउँ जाउँ जाउँ, पानी रह्यो अब एकछिन 2-3 घन्टा जस्तो काचाकुचुक खोजेर फेरि हिँड्नुपर्छ।
10बाट पकेर नि त। तलबाट अघिबाट जाउँ है, अघिबाट है।
ल ल ल अघिको बाटो फेरि अब त्यहाँ भर्खर भेटाउनु भेटाउनु आँटेको छ कि, त्यहाँदेखि अब थुप्रो बाक्लो भेटिन्छ। ल हामी चाहिँ खाजासाजा खाएर फेरि यहाँबाट लाग्दैछौँ होइन। अब चाहिँ हामी 2-3 घन्टा जति फेरि खोलामा पाख खोजेर, हाम्रो अलिक भारी पुगेको छैन कि, भारी पुगिन्जेल त अब भेटिँदैन होला।
सबैभन्दा मैले देखेको चाहिँ क्या गोठै निकाल्ने भन्छ नि, यहाँ पिलो राखेर बाँध्छ क्या किनार।
यसो आइसकेपछि एक छाक चाहिँ पुगोस् न सबैजनालाई भनेर।
तल हो नि अनि
ए लु लु जाउँ न, कुदौँ न कुदौँ। लु कान्छा बल गर्न बल गर अब एकछिन एकछिन।
खै एउटा लबर
के लबर ले लबर।
एउटा यहाँ छ।
ल ल ल ल फेरि हामी चाहिँ के अरे खोलामा आइसकेका छौँ है खाजासाजा खाएर। अघि यहाँदेखि हामी खाजा खान गएको थियौँ, फेरि अब यहीँदेखि सुरु हाम्रो फेरि।
अघि हामी चाहिँ यहीँ बस्छौँ।
आज हामी निकै माथिसम्म जान्छौँ होला, अझै टाइम छ 1-2 घन्टा होइन। अब 1-2 घन्टामा कतिवटा पक्रिन्छौँ होला जस 20-25 केजीसम्म चाहिँ। ल कसम निकाल्नु पऱ्यो नि हो एक जोडा त यार। ल अब चाहिँ पानी पनि अलिक सानो सानो हुँदै आउँदैछ। उम्का छौ फर्काएर मारौँ, यहाँ छ होला अरू पनि पाहा। अँ फर्किन्छ।
कालो न कालो त्यत्रो छिटो जाँदै।
ल हामी चाहिँ यहाँ पाहा मार्नको लागि यहाँ चाहिँ दुवाली फर्काउँदैछौँ। यहाँ चाहिँ बनाउँदैछ ठाउँ केटाहरूले। यहाँ तल चाहिँ पाहा उम्किया छ कि दुइटा जति, त्यही भएर हामीले चाहिँ यहाँ यो पानीलाई उता फर्काएर, यो पानीलाई के उता फर्काएर अनि यहाँ चाहिँ पाहा मार्ने भनेर हामीले दुवाली फर्काउँदैछौँ। देऊ न देऊ, ल खोलिसक्नु रे, सकिन रे, सकिन रे केटा। ल यता दह खोल्दैछ हो, यही दहमा उम्किएछ है दुई तिनवटा पाहाहरू, एकदम गहिरो रहेछ। त्यही भएर त्यो खोलेर यताबाट दुवाली फर्काएर टट्टै हामी यहाँ चाहिँ अब निकाल्छौँ पाहा। ल यहाँ चाहिँ दुई तिनवटा पाहा उम्किएको छ, हामीले चाहिँ माथिबाट दुवाली फर्काउँदैछौँ। यहाँ भाइहरूले खोल्दैछ पुरै। आमामामामामा। ल यहाँ हामीले चाहिँ पानी यता फर्काउँदैछौँ, अब फर्काइसक्नु आँट्यो। अब यहाँ यो दहमा हामी पा मार्छौँ मजाले। ल देऊ न देऊ दनक
खोल्छौँ न।
यो
दियो केटाहरूले। अब हल्यो
भरे लाग्छ यो बिताउनु। पानी धमिलो भयो क्या, सङ्लो भएको देखिन्छ।
पक्रियो।
अँ
ठुलो रहेछ कसम। अघि एउटा होइन दुईटा
यो पनि भाले रहेछ।
दुईटा हो यहाँ। ल
दुईटा मेहनत गरेको खेर भएन।
के गएर
एक यता
एक वर्ष छैन है, पहिलो वर्ष हो।
अँ यो पहिलो पर्छ
यो पहिलो वर्ष।
हालो मेरो
म त हात उभै लगाएको थिइनँ, देखिनँ नि त।
एकछिन है, त्यहाँ छ अर्को उफ्रिँदै थियो क्या।
हात चलाएकै थिइनँ मैले।
हो हो हेरौँ हेरौँ है।
छैन है।
ए उम्केछ उम्केछ, ठिक छ, त्यो भए पनि भयो त।
हात लगाएको तिमीले भेटाएको
ल हाल ल तिनवटा त भयो।
ल ल ल ल तिनवटा भयो दुवाली पक्रियो।
एकछिन है।
अघि हात लगाएको थिएन।
ल तिनवटा पुरा यस मेहनत खेर गएर।
छोड्दै छोड्दै जाउँ जाउँ जाउँ।
योमा छ, योमा
ल हेर्नु भाइ, गल है गल गल गल।
बल खोइ पानी धेरै घटेको।
पानी त धेरै घटेको नि। ल हामी चाहिँ यहाँ दुवाली फर्केर मारेर फेरि मासतिर जाँदैछौँ है। यहाँ हामीले तिनवटा पक्रियौँ। कसम खतरा हाल्यो है।
पूजा नै पूजा कहाँ आएको छ नि।
आमा यसको चाहिँ खानु लायक हुन्छ है पूजा चाहिँ।
साइला खै हात छिटो।
ल यो चाहिँ कत्ता पक्री देऊ न देऊ ल केटा हो कसम आमा।
म हल्लाइ जस्तो गर्छु।
ल ल छ है छ यो चाहिँ पा। आमा हल्लेन, छोडिदियो छोडिदियो उसो भए।
हल्लाएको।
ल हामी चाहिँ अब लगभग लगभग अब हामी चाहिँ फर्किने टाइम हुँदैछ। छैन ल खोजेको। ए तल हेरौँ न तल। अब चाहिँ रात पर्न पर्न खोज्दैछ, हामी लगभग अब 7:30 भएछ। हामी चाहिँ बिस्तारै फर्काउँछौँ अब। के गर्छ केटाहरू ढाँडतिर यार?
यहाँ के हो यो?
खोइ पुक्टाङ कसो केटा
ठाउँ चाहिँ हेरौँ न त।
हेर त 4:30 भयो, फर्क्यौँ न त अब नत्र। ल ल ल ल जाउँ जाउँ भाइहरू,
अब चाहिँ रात पऱ्यो, अब फर्किने हो।
चिप्लो रहेछ पुरै है। ल दर्शक साथीहरू होइन, हामी चाहिँ अब पा खोजेर आज दिनभरि पा खोज्यो होइन, खासै पा चाहिँ भेटेन। अनि हामी चाहिँ अब घरतर्फ फर्किँदैछौँ भाइहरूसँग। हामीले चाहिँ 2 केजी जस्तो मारेका छौँ होइन। रात पर ल हामी चाहिँ लाग्दैछौँ है अब साथी है, खोला छोडियो।
भालु बाँकी चाहिँ खतरा लाग्छ भन्ने चाहिँ केटाहरूले।
बाटै बाटो हो।
थकाइ लाग्यो लास्टै आज त। ल एकछिन चिसो तातो केही के अरे खाजाहरू बाँकी साकी छ भने खाउँ साथी हो। ल अनि जाउँ।
परिश्रम
ल ल दिउँ है साथी हो।
हाम्रो महँगो पाल
ल आज पा हामीले कति अठाएछौँ यहाँ। अब हाम्रो मणिराज भाइले पुरै भन्दैछ है साथी, हेरौँ अब। आमामामा यार कसो मालपानी
मालपानी चाहिँ आजको गाँठे
गरौँ तल कति भएछ?
केटाहरूले दुरुमसम्म हान्ने भएर फुटेर यार। आमामा गर्छ।
बुलबुलको बच्चा,
ए खुट्टा बाँधेको छैन सबै, भन्नु
बुलबुलको बच्चा यस बाँध्नुपर्ने छ।
मैले 5 सानो पानी छिना भयो
न 2 केजी जति त रहेछ है। होस्
नाना
2 केजी धेर छ।
नाना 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 हान्नु पर्दैन।
नाना के जान्छु फोकटी
2
होइन अर्को
3
3
फुल्नु आँटेको होला हौ अर्को नि
4 5 6 7 8 9 10 11 12।
4 5 6 7 8 भाग्दैछ भाग्दैछ केटा। 9 10 12वटा।
हालौँ हालौँ।
ल है पा हेरिहाल्नुभयो तपाईँहरूले। हामीले चाहिँ 12वटा आज हामीले दिनभरि मिहिनेत गरेको 12वटा पक्रेछौँ। समथिङ 3 केजी जति होला। झोक्दाखेरि चाहिँ एकदम वेट चाहिँ हुन्छ कि।
कान्छा नानी म चट्ट बनाउनु
then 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 ए केटा खतरा
त्यो छोडेको हुन्छ क्या, तर 1-2 पिस आउँछ त भने
यो नचल्ली बस्नुहोस् न थमेलमा भागिजान्छ क्या।
देऊ न या सिङ्गरालाई।
उहाँलाई यस्तै राखेको राम्रो हुन्छ हौ।
एकदम
हो ल आमा केटा कसम, ए कसम केटा।
पा पा पा
ल ल लगाउँ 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 अनि जाउँ।
हालौँ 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 ल जानुपर्छ हामी।
ढिलो भयो लगेर केटाहरू खाने भन्दैछ।
अब हामी यहाँ भिडियो
एकै जम अब तल हेकुले डाँडा
खतरा थियो
अरे विभाग क्या यो चाहिँ
विभाग। ल अब लास्टै केटाहरूले यार।
कसम म चाहिँ भिजेको अघि पानीमा घोप्टी गएर।
लिन जाउँ जाउँ ल साथी जाउँ ल।
सबभन्दा राम्रो यस्तो हो नि त म
दाइले जाने टिप्नु
आमा यो चाहिँ कसम तरकारी है खतरा हुन्छ है जङ्गलमा। हामी चाहिँ फर्किने क्रममा छौँ। यो बाटोमा तरकारी भेटेर भाइहरूले चाहिँ तरकारी टिप्दैछ।
पहेँलो भइसकेको अनि
फुलिसक्यो त।
ए यो छिप्पेको हो पहिला न पहिला खोइ हौ छुट्टी पनि केटा
यत्रो टिप्यो यार, यहाँ पनि रहेछ।
के भन्छ यसलाई तामाङमाहरूले?
तामाङहरूले चाहिँ खोइ यो चाहिँ कुड्की नै भन्छौँ हामी पनि।
उड्की। यो चाहिँ तरकारी खान्छ, तितो तितो हुन्छ एकदम चटनी जस्तो कि एकदम दामी हुन्छ।
एक ल है
हो त्यो हाल न केटा ल, बोका न बोका।
दामी रहेछ नि।
जङ्गल आउनुको फाइदा यति हो क्या, पा पनि मारियो तरकारी पनि सबै भेटिन्छ यो हाम्रो ठाउँ है एकदम।
दुई साक हुन्छ हौ भने
यो त थोरै भए पनि यसो कति भेटायो।
म दुईटा भेटाएँ फेरि।
ल ल जाउँ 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 साथीहरू, रात पर्छ अहिले, त्यति भए पुग्छ।
जाउँ न ड्राइभर दाइ।
हाम्रो भूपाल भाइलाई चट्टै बनाएर देऊ न भरे मनिर छ। तेरो गोजीमा उयो खस्नु कति छ कान्छा? दर्शक साथीहरू होइन, हामी चाहिँ आज बिहानदेखि घरदेखि हिँडेको पा खोज्दै पा खोज्दै खोज्दै पा खोज्नलाई चाहिँ आज हामीले चाहिँ नि के अरे हाम्रो दिमाग, हाम्रो मन, हाम्रो तन, हाम्रो बल सबै लगाएर जम्मा जम्मी 12वटा पा पक्रेछौँ होइन। अघि हामीले गरेको तपाईँहरूले देखिहाल्नुभयो। अनि 12वटा पा चाहिँ समथिङ त्यही 2 केजी 2.5 केजी जस्तो होला। अनि हामी चाहिँ अब फर्किँदैछौँ होइन। अनि तपाईँहरूले हामीलाई सुरुदेखि अहिलेसम्म मजाले हेरेर एकदम न्यानो साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे। यसै गरी हाम्रो भिडियोलाई सधैँ स्क्रिप्ट नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर एकदमै रमाउनु होला, खुसी हुनु होला, उफ्रिनु होला, नाच्नु होला, गाउनु होला होइन। अनि खुसी हुँदै रमाउँदै नाच्दै गाउँदै हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू होइन नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म तपाईँहरूकै अनिल राई, तपाईँहरूकै फेरि तपाईँहरूकै अनिल बिदा हुन चाहे। फेरि अर्को भिडियोमा म आइहाल्नेछु तपाईँहरूलाई एकदमै फेरि अर्को भिडियो, अब आउने भिडियोहरूमा सकेसम्म रमाइलो गराउन कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ यो घना जङ्गलबाट बाई।